यहाँ चाहिँ लगभग 20 केजी मासु छ, 20 केजी। ल अहिले हाम्रो भाइको बेको माहौल हुँदैछ नि त। यता अबु, यता अबु, ल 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 ल। आँखाले बोला मायालु। मैले पनि बुनेको अस्ति मजाले दिदी, तपाईँ जस्तो भएको त ल्याउँछु हौ म पनि। लु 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 लु, अबि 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 अबि। मेहेन्दी सेन्दी लाएर यहाँ टक्क निम्तो बाँड्दा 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 रात परिसक्यो। हिजो रासन पानी सब यहाँ देख्न सक्नुहुन्छ। गाल्ला रातै गाल्ला रातै गाल्ला रात। हेलो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Pramila Sewaa. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गर्छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरहरूको प्यारी प्रमिला सेवा नर्मल डेली भ्लग गर्ने गर्छु। सो साथीहरू, अनि आज चाहिँ यसले किन सफारीमा बसेर भ्लग स्टार्ट गर्दैछ भनेर सोच्दै हुन्छ होला। म चाहिँ अघि पत्री बिहानै पत्री गएको होइन, बिहानै चाहिँ भ्लग स्टार्ट गर्न पाइनँ नि त, भ्लगमा गर्नु पऱ्यो भन्दै थिएँ, तर फेरि मेरो मनले मानेन, त्यही भएर म भ्लग स्टार्ट गरेको छु। यता हुनुहुन्छ हाम्रो दाजु, यता हुनुहुन्छ हाम्रो काका, मम्मी। हेलो हेलो भन, हेलो। दुईजना उता हुनुहुन्छ बुढिया बुढीहरू, सुट्टा सुट्टीहरू उता हुनुहुन्छ काका र मम्मी चाहिँ। अनि भ्लग स्टार्ट नगर्नु पर्यो भन्दै थियो साथीहरू, भ्लग स्टार्ट गरिहालेँ। सो भ्लग चाहिँ सफारीबाट स्टार्ट भइसकेको छ साथीहरू। अहिले चाहिँ हामी घर आइसक्यौँ नि त, पत्री गएर सामानहरू सबै लिएर। अब तपाईँहरूलाई थाहा छँदैछ अहिले हाम्रो भाइको बेको माहौल हुँदैछ नि त, गाउँभरि सुनाएको क्या भाइको बेको माहौल हुँदैछ नि त। अनि त्यसको लागि भाइको बेको लागि सबै सामानहरू सब ल्याउँदैछौँ। अनि त्यही भएर भ्लग स्टार्ट नगर्नु पर्यो भन्दै थिएँ, तर गरिदिएको। बेको लागि सब हेर्नु यहीँ रासन पानी सब यहीँ देख्न सक्नुहुन्छ। यता फलफुल छ। लु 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 लु, अबि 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 यो पनि बोकेर जानु। यो त कसले बोक्न सक्दैन लाम्बो।
अब तपाईँ पनि बोक्नु होइन यहाँले।
ला यहाँ फोटो खिच्दा विशाल एउटा खिच। अँ हो त, यहाँ थिच्न, यहाँ भिडियो अफ गरिदिस् क्या हो। यहाँ थिच्न, यहाँ ट्याप ट्याप थिच्न। चामल बोक्नु, म कहाँ चामल बोक्नु सक्छु?
चामल चाहिँ
तर यहाँ यस्तो लुगा लाएर म बोक्छु?
बोक।
यहाँ सफा लुगामा यहाँ यस्तो फोहोर कुरा कहाँ बोक्छु म? आम्मै नि त नि, के गर्नु र, यस्तो राम्री मान्छेलाई यस्तो लुगा यस्तो सामान बोकाएर। यसले त मेरो पछि पछि ल्याउँछु त क्या। विशालले मलाई पछ्याउँदै आयो, हेर्नु त क्यामेरा बोक्नु।
तेरो गफ मात्र धेरै हुन्छ, काम चाहिँ हुँदैन। अनि लु फेरि सघाउन आएको होइन, सघाउन आएको होइन, लु आऊ।
त्यही भएर ऊ हेर मम्मीको गफ। घर जाऊ तिमी। म कहाँ?
दाइ त बाहुबली हो नि।
यो चामल त म कहाँ बोक्न सक्छु कि?
ऊ रेणुलाई पनि बोल न,
होइन, मेरो लुगा फोहोर हुन्छ।
ऊ त्यहाँ पनि छ माथि पनि।
ए के छ माथि? ए गाउँले निकाल्नु मम्मी, यहाँ ग्लासहरू छ कि? यहाँ माला साला ग्लासहरू छ। ला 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 लु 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 लु।
ए बट्टै छिटो गर।
यत्रो गरेर आयौँ, अब के छिटो जहाँ पनि म कुदिरहेको छु नि, फेरि जे सामान पनि म कुदिरहेको छु नि फेरि।
ए बट्टै बट्टै
अब
फेरि हाल्दिनँ भनेर भन्नुभएको नि फेरि बिचरा
ए बट्टै छिटो गर।
आम्बो सुन्नु सर,
ऊ त्यहाँ तेल छ, ऊ त्यहाँ तेल लैजा।
यहाँ क्यामेरा पक्रिनुपर्छ। सो साथीहरू घर आइयो है। यहाँ बेको लागि सबै सामानहरू, यहाँ कोकहरू ल्याइरहेछ 2 लिटर 2 क्यारेट होइन। यो चाहिँ पुगेन भने अब फेरि भोलि अर्को ल्याउनु पर्ने हुन्छ। अनि यहाँ तेलहरू आलुहरू होइन सबै ल्याइरहेछ यहाँ। अनि अब मासुहरू चाहिँ भोलि ल्याउनु पर्ने हुन्छ। आज चाहिँ सबै आजको लागि चाहिँ यति भयो। अनि अब मासुहरू के के ल्याउनु पर्ने हुन्छ त्यो चाहिँ भोलि ल्याउनु पर्ने हुन्छ। मलाई चाहिँ आज भ्लग स्टार्ट नगरौँ भन्दै थिएँ कि, त्यही पनि अब अलिअलि क्लिप भए पनि गरौँ न भनेर गरेको। अब यही आजको भ्लग पनि म भोलि पनि जोड्छु क्या, भोलि पनि न्यू स्टार्ट भ्लग गर्दिनँ।
सो भोलि पनि आजकोमा भोलि पनि जोडिदिन्छु। सो आज चाहिँ अलिअलि क्लिप देखाएको, भोलि त मेहन्दी सेन्दी लाएर सबैजना राम्री फेस वास गरेर फेस प्याक अफ गरेर भोलि राम्री हुने दिन। अनि पर्सिको दिन त बिहे छ साथीहरू। सो आज सामानहरूले अनि अब चाहिँ लुगा फटाक चाहिँ म फेर्छु अनि एकछिनमा नुहाउनु पर्ने हुन्छ। अनि एकछिनपछि अब आज र भोलिको चाहिँ आधी आधी क्लिप गरेर अस्ति र अस्तिको पनि मैले क्लिप क्लिप गरेर बनाएको थिएँ, आज र भोलि पनि त्यसरी क्लिप क्लिप गरेर बनाउँछु। सो हेर्दै गर्नुहोला के हुन्छ कस्तो हुन्छ, स्टे ट्युन होइन त। हो हो। सो गाइस म चाहिँ नुहाई धुवाई गरेर चिटिक्क परेर आइसकेँ है। अनि यहाँ हामी यहाँ साग हेरेर क्या, यो हाम्रो साग यहाँ दामी भइरहेछ होइन। अनि मलाई देखाउनु मन लागेको चाइनिज साग क्या, यो हामी मुकबाङहरू गरिरहेको छौँ नि त। अनि यो चाइनिज सागहरू हेर्नु न कस्तो दामी हुन्छ, यता छ यता छ है। यो चाहिँ खाने बेला भएको रहेछ, उहाँ छ अनि उता छ अलिक खाने। अनि यहाँ पनि रोपिरहेको छ जस्तो कि। ओ यो साह्रै बाक्लो भयो है यो साग, तिमीहरूले कति बाक्लो रोपेको, बेसी बाक्लो भयो। अनि मेन कुरा चाहिँ यहाँ फेरि हाम्रो यहाँ मिस्त्रीको छोरी यहाँ पनि हेर्नु नि, यहाँ यो चाहिँ काकीहरूको कस्तो दामी, अस्तिको पालि तपाईँहरू मेरो भ्लग हेर्नु भने थाहा छैन, यस्तो दामी साग यहाँ थियो। यहाँ चाहिँ सुँगुर कुखुराको खोर छ। अनि यहाँ अर्को फेरि हाम्रो मिस्त्रीको छोरी चाहिँ फेरि यहाँ यस्तो टोइलेट हेर्नु न उहाँ सफा गरेको, यत्तिको त गर्नुपर्ने हुन्छ नि मिस्त्रीको छोरी भयो, मिस्त्रीको छोरी भएपछि होइन मम्मी। अब त्यो जम्छ त्यो सबै भित्र छिरेर। बेहुलाको आमा भएर यस्तो दुःख त गर्नु पर्दैन थियो त हौ। यत्तिको चाहिँ उयो गर्नु पर्ने हुन्छ, किनभने हाम्रो मम्मी पनि मिस्त्रीको छोरी हो नि त, यस्तो चाहिँ थाहा हुन्छ क्या। हाम्रो बा हजुरबाहरू पहिले पहिले त्यस्तो घरहरू होइन ठेक्का लिएर त्यत्रो त्यत्रो गर्ने मान्छे, मम्मीले पनि पहिले कति गर्नुभएको अरे नि त। अनि अलिअलि तजुर्बा चाहिँ छ, त्यही भएर यहाँ चिल्लाउने कि चिल्लाउने भनेर अघि मागेर हेर्नु म यत्तिको टोइलेट चाहिँ बनाउनु पर्ने हुन्छ है बेहुलाको आमाले। हेर्नु ल
हो हजुर हो।
हो गाला रातै गाला रातै गाला रातै बैसाले हो कि तिन पानेले हो कि मम्मी, तिन पानेले हो कि यो बुढीको गाला रातै।
बुवालाई पाल्ने हो भन्नु, तेरो काम गर्ने तिन पाने भन्दैछ।
जानु है तिन पाने खानुभयो क्या। यहाँ मेरो फेरि भुइँ कटर यस्तो बिजोग पार्दैछन् कि के गर्नु र। अब चाहिँ हामी निम्तो भन्न उहाँ आफन्तहरूकोमा होइन, अनि यतातिर निम्तो भन्न जानुपर्ने हुन्छ। सो एकछिनमा जान्छु, मैले को कोलाई भन्छु के भन्छु, गएर आउँछु ल। निम्तो त दिनु पर्यो नि, यहाँ सुपारी लुकाइरहेको छु मैले। गएको अब म। गाइस हेर्नु नि यहाँ बुहारीको गिफ्ट अरे टलटले टिटीले कि पिल्टीले तँले दिएको भन त नढाँटी, के बिहे गिफ्ट हो होइन होला के हो? मनुष्य सन्तहरू सबै यहाँ
फेरि बोल्दैन म त।
बुहारीलाई गिफ्ट आएको अरे हौ। सो गाइस यहाँ हामी उहाँ बेहुलो हेर्दैछौँ। सो साथीहरू हामी चाहिँ यहाँ निम्तो भाइको लाखी झारिदिनु भयो। निम्तो बाँड्दा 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 रात परिसक्यो। हिजो अस्तिदेखि 3 दिन भइसक्यो लगातार हिँडेको हिँडे है। भाइको बेले गर्दाखेरि निम्तो बाँड्दा बेहुला बेहुली हेर न फेरि उहाँ बेहुली अट्न छैन सुपारी यहाँ त्यो बाँड्नु कि तिमीहरूलाई दिनु। सो बाँड्दा बाँड्दा निम्तो बाँड्दा बाँड्दा अहिले चाहिँ सबैतिर लगभग भ्याएर सबैतिर के गर्छ हौ भ्याएर आयौँ है। कस्तो हुँदैछ बेहुली, पर्सिको बेहुली? लजावती झार मेकअप आर्टिस्ट बोलाउने? ल अँ अरे मैछु ल है भाइको बेमा त चाहिँ खुसी छिनस् कुर्की। सो उता बाँड्दा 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 सबै बाँडेर आयौँ। अब एकछिन यहाँ बसेर कुरा गर्नु पर्यो। सो अनि दिउँसोदेखि हिँडेको कि रात परिसक्यो अहिले है, खुट्टा दुखेर आफ्नो फेरि हेर्नु काका र म हिँडेको, काकाले अब फेरि तल कहाँ जानुपर्ने हेर, म त खुट्टा दुखेर मर्ने बेला म त यसो सुविधा छ भने मात्रै जाने सफारीको, नत्र हिँड्दैन। छ कि छैन सुविधा? सुविधा कहाँ राति हुने, म त सक्दिनँ ती त होइन, आफ्नो खुट्टा दुखेर मर्ने बेला यसो बाँडेर निम्तो बाँडेर आएछौँ साथीहरू। हेर्दा हेर्दै कालेले बिहे पनि गर, यहाँ दिदीको बिहे खानुपर्ने उमेरमा भाइको निम्तो बाँड्दै हिँड्नु परेछ। त्योभन्दा पीडा के हो? उहाँ सुपारी यहाँ सकिसक्यो हेर्नु नि, छैन दुईवटा छ सुपारी सकिसक्यो। सो साथीहरू हामीले घर गाउँ हाम्रो छेउछाउ छर छिमेकलाई सबै निम्तो भनिसक्यौँ, बाँडिसक्यौँ। अहिले चाहिँ हामी यहाँ दिदीहरूकोमा जाँदैछौँ। हाम्रो दिदीहरूकोमा हाम्रो यता दिदी हुनुहुन्छ नि त, तल हुनुहुन्छ दिदी भेना। त्यही दिदी भेनालाई भन्नलाई हुन त भेनाहरू आइराख्नुहुन्छ हाम्रोमा, तर यसो घरमै गएर भने यस्तो हुँदैन नि त। अनि त्यही भएर हामी यसो घर अस्ति गएको थियौँ अनि भेटघाट गर्नको लागि, अनि फेरि अहिले पनि घर जाने मौका हुन्छ भनेर घरमै जाँदैछौँ हामी चाहिँ। अनि यता छेउमै पत्री वरिपरि हो क्या, डिङमादेखि अलिक तल हो। अनि अहिले चाहिँ हामी जाँदैछौँ, अनि भरे अब घर एकैचोटि जान्छौँ अनि भेट्छु साथीहरू। खुट्टा यस्तो दुखिरहेको छ कि यो भ्लग चाहिँ म भोलिमै कन्टिन्यू गर्छु क्या, आजमा होइन भोलिमा, किनभने धेरै लामो बनायो भने स्टोरेज मसँग छैन। आजको भोलिको दुइटै त्यति बेला कन्टिन्यू गर्छु नि काका। आज हाम्रो आज होइन 3 दिन भइसक्यो हिँडेको हिँड्ने हिँड्ने हिँड्ने। हेलो एभ्रीवान, गुड मर्निङ भन्दा पनि गुड आफ्टरनुन भइसक्यो। यो चाहिँ नेक्स्ट डे, हिजोको भ्लग मैले आज कन्टिन्यू गरिरहेको छु, किनभने हिजोको मात्रै गऱ्यो भने त मेरो स्टोरेज फुल छैन, त्यसैले म जतिसम्म यो कुराहरू समेट्न खोज्दैछु क्या, त्यही भएर। अनि अब आजको र हिजोको आजै एउटै भ्लगमा समेट्दैछु साथीहरू। हाम्रो चाहिँ अब यहाँ धमाधम यहाँ हेर्नु न टपराका छ, यहाँ मेनुमुनुले फेरि अलिक जान्ने चाहिँ उता ठुल दिदी, अनि यता अलिक नजान्ने काकी, अनि धेरै जान्ने चाहिँ रेन दिदी होला कि क्या,
अनि बिन्दा दिदी
बिन्ता झन् धेरै जान्ने।
त्यो बिन्दा नगर त।
होइन, रेन्डीले बनाएको हामीले आधी मात्र गरेको।
काकीलाई पनि आउँदो रहेछ नि त मजाले।
के को आउनु हो यहाँ हेर न, घोचेको घोचेको कति 10वटा।
रेन दिदी बिचरा, रेन दिदी तपाईँ र म सेम ल।
के को सेम? मलाई आउँछ त टपरी बुन्न।
मलाई नि यति त आउँछ नि, पर्फेक्ट चाहिँ आउँदैन।
पहिला म कस्तो दामी बुन्थेँ, अहिले पो त
ऊ ठुल दिदीहरू माइली आन्टीले पो दामी बुन्नुहुन्छ त, त्यस्तो त अलिक आउँदैन नि त हामीलाई।
बुन्नलाई त
मैले पनि बुनेको अस्ति मजाले। रेन दिदी तपाईँ जस्तो भएको त ल्याउँछु हौ म पनि।
ए साँच्चै मैले त अस्ति नै नापेको नि त उता होइन,
पहिला नै सिकेको हो क्या।
अस्ति माइली आन्टीसँग हामीले सिकेको नि त।
मैले त त्यहीँ
सो साथीहरू हाम्रो चाहिँ यहाँ टपारा बुन्न धम्मा धम्म हुँदैछ, किनभने टपाराहरू त अब नेपाली भइसक्यो, टपारा त चाहिनै पर्ने साथीहरू। के हो त्यो चिसो कसम हो।
हो पानी खालको चिसो।
सो यहाँ मस्तसँगले उहाँ गर्दैछन्।
साँच्ची हो। अनि तिमीले चाहिँ एक्लै एक्लै खाएको? एक बोतल
अब हामी तलतिर जानुपर्ने हुन्छ, किन कसो एकछिनमा भनिहाल्छौँ। अब रेन दिदीले गाँसेको टपरामा ठुल दिदी त पर्फेक्ट भइहाल्यो नि, उहाँ ठुलीलाई त भन्नै पर्दैन।
म त गाँजाको टपरा।
हेर्नु त, यो चाहिँ भएको छैन रहेछ नि त।
लु लु धम्मा बान ओइ बिन्ता गर।
यो भाइलाई हाम्रो घरतिर लिएर जानु त।
आहा कति सुहायो, के लिएर गएको डिजे?
भोलि नाच्नु परेन।
अब बिहे भएपछि डिजे त लानै पर्ने होइन साथीहरू। बिहे भइसकेपछि हामी ननाच्ने अनि कुरै छैन यहाँ नि।
ए गाउँभरिको बेमा त उफ्रेर आँगन बस्ने मान्छे, यो त हाम्रो पर्सनल भाइको बर्थडे भन्न लागेको बिहे हो।
हामी चाहिँ यो सो साथीहरू फेरि यहाँ माइक पनि छ हो। अब यो माइकमा भोलि भाइको बिहेको दिन अब यसो एक दुईवटा शब्द राख्नुपर्ने हुन्छ होइन माइकमा, अनि बोल्नु त पर्यो, एक दुईवटा शब्द त राख्नु पर्यो।
हजुर भोलि बिहे त, बिहे भोलि।
मेरो भाइको
मेरो
मेरो
भाइको बिहेमा कसको बिहे मेरो भन्ने। अच्छा साथीहरू यसमा एक दुईवटा शब्द त भन्नु पर्यो नि भाइको बिहेमा होइन। यस्तो माइक पनि छ, अब यसलाई चार्ज लगाएर मर्मर गरेर भोलि दामी दामी। सो गाइस हिजो पनि झन्डै झन्डै यहीँबाट भ्लग स्टार्ट चाहिँ गरेको थिइनँ है, अलिक परैबाट गएको थिएँ। अनि अब मेरो चाहिँ फेरि यो भ्लगहरू क्लिप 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 हुँदैछ क्या, किनभने आजको अम्बो कस्तो दामी घाम देखेको, वा क्लिप क्लिप हुँदैछ मेरो एक दुई दिन भयो। किनभने अब तपाईँहरूलाई मैले भनिदिइरहेको छु मन्दिर आयो है, उइस लागौँ है उइस लागौँ, तपाईँहरू पनि माग्नुभयो मन्दिर आयो नि त। सो अब भ्लग लामो बनायो भने स्टोरेज फुल हुन्छ भनेर प्रब्लमले गर्दाखेरि म चाहिँ धेरै भ्लग बनाएको छुइनँ। अनि त्यही भएर हामीले चाहिँ यहाँ सामानहरू, यहाँ साडी चोलोहरू लिएर आएको आज। यहाँ हिजो नपुगेको सागसब्जीहरू पुगेको थिएन नि त, सागसब्जी मतलब टमाटरहरू हिजो पनि लिएको, तर आज अलिक नपुग्ने जस्तो लागेर अब पुग्ने गरी बरु उब्रेस घरलाई हुन्छ होइन, नपुग्ने गरी त नलिउँ न भन्ने हिसाबले चाहिँ अहिले पछि गएर यहाँ फेरि हाम्रो काकी छोराको बिहेमा बिरामी भएर पीडित हुनुहुन्छ। अस्ति सासु आउँदाखेरि बुहारी बिरामी भयो, अहिले छोराको बिहेमा ऊ काकी बिरामी हुनु भइसक्यो।
हाम्रो घरमा त अहिले सबै बिरामी दुखी, त्योभन्दा अगाडि म थिएँ पीडित, म थिएँ सबसे सुरुमा। प्रेसर लोले मलाई झन् कस्तो भएको थियो सुरुमा। सो अहिले म ठिक भइसक्यो। अब सबजना अब काकी पनि अब लगभग ठिक हुनु हुँदैछ, अब बिस्तारै हुनुहुन्छ। अनि फेरि अब कसलाई चेप्छ थाहा छैन साथीहरू, घरमा एकजना बिरामी भएपछि फेरि लगातारै हुन्छ। सो अहिले सामानहरू लिएर आयौँ हामी चाहिँ। ला एउटा झुम्का ल्याउनु पर्यो भने बिर्सेछु। त्यो फेरि त्यो मैले लाएको लेहेङ्गामा सुट गर्ने झुम्कै छैन क्या, ल्याउनु पर्यो भनेको बिर्सेछु, तर केही छैन। अब हेरौँ। अब यसो घर जाँदैछौँ। यहाँ बिन्ता छ, यता काकी माइली आन्टी हुनुहुन्छ, यता काकी हुनुहुन्छ। यसो घर जान्छौँ अनि भरेको भ्लगमा हेर्नु होला है। अब आज मेहन्दी हो नि त हाम्रो, मेहन्दी होइन बिन्ता, आज मेहन्दी हो। भरे अब मजाले मेहन्दी लाउँछु अनि मजाले देखाउँछु। सो गाइज हाम्रो चाहिँ यहाँ मासु काटेर, कुखुराको मासु काटेर रेडी भइरहेछ। यहाँ चाहिँ कति केजी छ भने यहाँ चाहिँ लगभग 20 केजी मासु छ। 20 केजी झन्डै ढल्यो यार, फोहोर लाग्छ र। सो गाइज यहाँ चाहिँ 20 केजी मासु छ। अब भोलि, अहिले चाहिँ बेलुका भइसक्यो, भोलिको लागि अब भोलि चाहिँ काट्न अप्ठ्यारो हुन्छ भनेर अब आजै काटेर हामीले चाहिँ काटकुट पारेर राख्नेवाला छौँ। अनि भोलि बिहानै बनाउनु पर्ने हुन्छ। फ्रिजमा राखेपछि एकदम दामी हुन्छ नि त, भोलि भ्याइँदैन त, भोलि यताउति गर्दै भ्याइँदैन। त्यही भएर आज यहाँ काटकुट पारेर यस्तो दामी। यहाँ 20 केजी चाहिँ होइन, कति 19-18 केजी चाहिँ होला, किनभने त्यो खुट्टा टाउको गरेर उता छ नि त होइन, आधी चाहिँ यहाँ छ। अनि सबै क्लबहरूको सामानहरू चाहिँ यहाँ कुर्सी सुर्सीहरू यहाँ लिएर राखिरहेको छ। डाइनिङ टेबल 3टा रहेछ, अनि कुर्सीहरू यहाँ लिएर राखिरहेछ। अनि टक्क अब चाहिँ अब हाम्रो मेहन्दी सुरु हुनवाला छ। अब मेहन्दी स्टार्ट गर्नु पर्यो नि होइन। यहाँ यस्तो। Hello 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 hello, mic check mic check. आँखाले बोला मायालु, मनैले बोले त कसले पो सुन्छ र न्याउली बनैमा।
पागल नि यो, पागल नि।
नानु न चिया कति बनाउनु नदिएको कस्तो।
झन्को पार्टीहरू
छोड्नु न हौ यहाँ बल्ल बल्ल यहाँ कस्तो साउन्ड उयो आयो। यहाँ ल्याउनु न हौ एकछिन, यहाँ
नगर न त्यहाँ।
बोल्न दिन्न हौ, कस्तो आजको दिनमा बोल्न नदिएको।
त्यस्तो बोल्न दियो जे पायो त्यस्तो झार त्यहाँ बाहिर डिस्टर्ब डिस्टर्ब हुने गराउँछ।
कहाँ त्यत्रो साउन्ड सुनेको छ?
अनि कत्रो गराएको छ त्यहाँ।
एकछिन म सुन्छु बाहिरबाट। ओहो ल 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 दियो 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 हो कि क्या हो? यता हाम्रो त लसुनहरू के लागि धम्माधम हुँदैछ। सो साथीहरू हाम्रो यहाँ मेहन्दी लाउने कार्यक्रम सुरु हुँदैछ। यहाँ हाम्रो माइजूले हेलो यता हेर्नु, हेलो भनिदिनु त मेहन्दी लाउने मान्छेले। म लगाइदिनु पर्यो भन्दै थियो कि, तर मलाई भन्दा अलिक जान्ने मान्छे यता हुँदा हुँदै किन दुःख गर्नु होइन। त्यही भएर यता मेहन्दी कार्यक्रम हुँदैछ, उता डान्स हुँदैछ, कामसाम पनि हुँदैछ है। अनि अब म पनि लाउनु पर्ने, मेरो पनि लाउनु पर्ने।
यस्तो गर्छ के ओहो,
ओ my गड, यता छोरी आऊ बहिनी, यता बुहारी कस्तो फिल भइरहेछ? ऊ त खुसी छैन, उसको बिहे भएर ऊ खुसी छैन कि क्या हो? ऊ त आजकल दुखी दुखी छ, झन् बिहे नजिक आउँछ झन् ऊ दुखी दुखी हुँदैछ हो क्या भन्दा?
बे पहिले भइसकेकोले गर्दाखेरि
त्यही भएर होला नि एक्साइटेड नै छैन। अलिकति सुरुचोटि त्यो बिहे गर्दा चाहिँ अलिक फुर्किएको थियो, अहिले चाहिँ अलिकति छैन जस्तो छ फुर्किएको। होस् मेहन्दी नलाइदिनु हौ।
नै हुँदैन।
सो अब एकछिनपछि हामी पनि लाउँछौँ होइन। यो माइक लिएको बोल्नै पाइएन, अहिले एकछिन यस्तो बोल्छु। सो गाइस यहाँ चाहिँ मेहन्दी यता देखाउ त, सबै आम्बो लागिसक्न आइसक्यो। यहाँ दर्शक बिनहरू हेर, यहाँ तिमीहरू मेहन्दी हेरेर आएको होइन, मेहन्दी हल्दी अबोइ कालु ला तसँग रिसायो क्या ला।
हेर हेराइ पनि।
र साथीहरू आज हाम्रो मेहन्दी भने पनि हल्दी भने पनि सबै एउटै यहीँ यहाँ नै यस्तो दामी। यहाँ फेरि आर्टिस्ट, फेरि यहाँ हेर न आर्टिस्ट यहाँ नै। अब यता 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 अबु यता अबु मेरो कुरा सुन्दै अबु।
अब दामी लाग्दैछ मेहन्दी। ए ल को कसलाई लगाइदिनु?
भ्लगमा हाल्ने हो।
पहले से है तड़प रहा और मुझे तड़पाए।
जाने तमन्ना करना ऐसे सितम।
गाइज अब बुहारीको पाली सक्यो, अब दिदीको पाली आइरहेछ। यहाँ म चाहिँ मेहन्दीहरू क्या मेहन्दी लाउँदैछु। हाम्रो चाहिँ सेम आजको आर्टिस्ट हो क्या, मेकअप आर्टिस्ट पनि होइन। अनि भोलि बुहारीलाई दामी मेकअप गरिदिनु पर्ने छ।
छ्या, मेकअप म त आउँदिनँ हौ, मेकअप गर्ने आउँदिनँ।
म आउँछु, म गरिदिइहाल्छु नि मेकअप त। म मेहन्दी पनि लगाइदिनु आउँछ कि मलाई, तर यसो सहज हुन्छ नि त। यसो अब मैले भोलि मेकअप सेकअप गरिदिनु पर्ने हुन्छ, साडी सबैको लगाइदिनु पर्छ मैले नि, कसैले साडी नै लाउनु आउँदैन।
कसैले मात्रै लगायो भने मलाई चाहिँ कसले लगाइन्छ साडी?
अनि सबैको लागि उता डान्स हुँदैछ, हाम्रो यहाँ अर्को कार्यक्रम सुरु हुँदैछ साथीहरू। यहाँ म चाहिँ अलिअलि लाउँछु होइन, अलिअलि भए पनि यसो लाए जस्तो गर्नु पर्यो भनेर लगाइरहेको छु। सो अहिले भरे फाइनल लुक देखाउँछु, किनभने कपिराइट लाग्छ नि त है, त्यसैले अलिअलि मात्रै बोल्छु ल। सो गाइज मेरो चाहिँ मेहन्दी लागिसकेको छ, देख्न सक्नुहुन्छ यहाँ। मेरो चाहिँ होइन अघि चाहिँ खाली थियो भने अलिअलि भरेको छ नि त, मलाई चाहिँ अघिको भन्दा यो अझ राम्रो लाग्यो होइन। अघिको पनि सिम्पल चाहिँ राम्रो थियो कि, त्यो चाहिँ खास गरेर सिम्पल लाउँदा राम्रो हुन्छ कि, मलाई चाहिँ आज कस्तो बाक्लो लाउनु मन लागेको थियो नि त, त्यही भएर चाहिँ अघि मैले यस्तो मजाक मात्रै गरेको, तर त्यो सिरियसली चाहिँ भनेको होइन, यस्तो मजाक गरेको होइन। एकदम राम्रो लागिरहेको छ। ए बेहुली यस्तो धेरै राम्री पनि हुनु पर्दैन होइन, मलाई चाहिँ राम्रो लाग्यो। अनि यहाँ यता अर्कै बेहुलीहरू खोइ हेरौँ त, बेहुली अर्को बेहुलीको यहाँ मेहन्दी लागिरहेछ। अनि आर्टिस्ट यता पनि आर्टिस्ट, उता मस्त डान्स हुँदैछ साथीहरू। हामी चाहिँ यहाँ मेहन्दी लाउन व्यस्त छौँ है। यहाँ देख्न सक्नुहुन्छ बुहारीले लगाइसक्यो, हामीले लगाइसक्यौँ, सबले मेहन्दी लाउँदै आज होइन। बुहारीको बिहे हो कि हाम्रो बिहे, हाम्रो चाहिँ मोज भइरहेछ यहाँ मेहन्दी लाएर है। अब दामी तरिकाको बुहारीको धेरै लाग्यो, तर हामीले एउटा एउटा मात्रै लागेको छ नि त, यता पनि लाउने भने होस्, तर यता मात्रै लाउने भयो, यता मात्रै लागेको। सो धेरै बोल्दिनँ ल, कपिराइट लाग्छ। भोलि अब कस्तो कतिको गाला लाग्छ देखाउँछु।
यहाँ भाइ रोको रहेछ, के एउटै गाना नलाएर।
Yo, listen out there.
छुट्टै यता। सो साथीहरू मेहन्दी सेन्दी लाएर यहाँ टक्क बसिरहेको छौँ। यता यता सबै लाएर अरू केटीहरू सबै घर गइसक्यो है। अनि हामी चाहिँ यहाँ मेहन्दी लाएर टक्क अब यो चाहिँ एकैचोटि अब भरे बेलुका हुन्छ कि अब भोलि बिहान हुन्छ थाहा छैन, एकछिनमै म चाहिँ धुन्छु होला। अनि आज चाहिँ मेहन्दी सेन्दी लगाइदिएको बेहुलीलाई सिँगार पटार होइन। अब आज भन्दा पनि भोलि हुन्छ, आज पनि यसो डान्स हल्का हल्का गरिँदै थियो। अब भोलि झन् बब्बाल हुन्छ साथीहरू, भोलि चाहिँ बिहे रहेको छ होइन। अनि हिजोको र आजको भ्लग चाहिँ मैले कतिचोटि भनिसकेँ, मिसाउँदै मिसाउँदै गइरहेको छु नि त, क्लिप क्लिप गइरहेको छु। सो अब भोलिको भ्लग हेर्न चाहिँ नबिर्सिनु होला। सो आज चाहिँ मेहन्दी भयो। अब हजुरहरूलाई चाहिँ भिडियो के कस्तो लागेको छ कमेन्ट गर्न नबिर्सिनु होला। Thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनुकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। So bye bye everyone, love you all, धेरै धेरै माया, गुड नाइट, बाई बाई। मेहन्दी देखाएको क्या।